कतै तपाईले राति अबेरसम्म कम्प्युटर, ट्याब्लेट, मोबाइल जस्ता उपकरण चलाएर समय बिताउने गर्नुभएको त छैन? छ भने होस गर्नुहोस्, यस्तो बानीले अल्पनिद्राका कारण भविष्यमा गम्भीर खालका स्वास्थ्य जोखिमहरू पनि बढाउन सक्छ।
आधुनिक जीवनशैली, कामको तनाव, कम्प्युटर, ट्याब्लेट, मोबाइल जस्ता उपकरणको लतका कारण तपाई हामी मध्ये धेरैको बानी राति ढिलो सुत्ने हुन सक्छ। यसले एकातिर आवश्यक निन्द्रा त पुग्दैन नै, अर्कोतिर चाँडै थकाइ लाग्ने, एकाग्र हुन नसक्ने, पढेको नसम्झने, आपतकालीन समयमा निर्णय गर्न नसक्ने लगायतका समस्या देखा पर्छन्। यति मात्र नभएर निन्द्रा नपुगेकै कारण हृदयघात, पक्षघात, मधुमेह, मोटोपना तथा उदासीनता जस्ता दीर्घकालीन रोग समेत निम्तन सक्छन्। पछिल्लो केही वर्ष यता अल्प निन्द्राका कारण हुने स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्।
आज भइरहेको सवारी दुर्घटना पनि एक यसका कारण हो। त्यसैले यो रोगलाई अहिले साइलेन्ट किलरले नै चिनिन्छ। आजको दिनमा किशोर किशोरीमा यो अवस्था झन् विकराल छ। मुख्य हामीले राति प्रयोग गर्ने मोबाइल, ट्याब्लेटमा एलइडी डिस्प्ले राखिएको हुन्छ। त्यो एलइडी डिस्प्लेबाट एक किसिमको निलो रङको किरण फाल्छ, जसलाई हामी ब्लू वेभलेन्थ भन्छौँ। यसले निन्द्रालाई ढिला गराउने गर्छ।
निदाउनकै लागि कतिले आवश्यकता भन्दा बढी औषधि तथा मदिराको सहारा पनि लिन्छन्, तर यसले पनि निन्द्राको गुणस्तरमा असर पुग्ने र अल्प निन्द्राको समस्या टर्न नसक्ने चिकित्सकहरूको भनाइ छ। कतिपयलाई त सुते पनि निन्द्रा नपर्ने समस्या समेत हुन्छ।
बेलुकी सुत्ने बेला कफी वा सुर्तीजन्य पदार्थहरू सकभर प्रयोग नगर्ने। आफ्नो सुत्नेको टाइमिङ मिलाउनु पर्ने हुन्छ, तपाईँको टाइम टेबल, सुत्ने र उठ्नेको टाइम टेबल मिलाउनु पर्ने हुन्छ। बढी हौला अथवा उज्यालो ठाउँमा सकभर नसुत्ने। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ विद्युतीय उपकरणहरू जस्तै मोबाइल, ट्याब्लेट सकभर सुत्नुभन्दा अगाडि प्रयोग नगर्ने। र अन्त्यमा केही गरी निद्रा 20 मिनटभन्दा बढी लागेन भने जबरजस्ती आफूलाई सुत्ने प्रयास नगर्ने, बरु फेरि उठी आफूलाई तनावमुक्त गरेर अनि सुत्ने प्रयास गर्नुपर्ने हुन्छ।
मानव जीवनमा कामको जत्तिकै महत्त्व आरामको पनि छ। आराम गर्नुपर्ने समयमा काम वा अन्य कुनै काममा लागेर हेलचेक्राइ गर्दा दीर्घकालीन समस्या निम्तिन्छ। त्यसैले यस्तो बानी सुधारी भविष्यको जोखिमबाट बच्न अहिलेदेखि नै सावधानी अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।